राम, तपाईँले मलाई यति ठुलो कुरा किन लुकाउनु भयो? मलाई ब्लड क्यान्सर भएको छ अरे। मलाई आजको दिनसम्म पनि यो कुरा थाहा हुँदैन थियो होला, तर सुशीला नानी र रमा नानीले मलाई भन्नुभयो। तपाईँले यो सब कुरा किन लुकाउनु भयो राम? छिटो भन्नुहोस्, किन लुकाउनु भयो? यो कुरा जान्ने हक थिएन र मलाई? आफ्नो कुरा जान्ने हक थिएन मलाई? भन्नुहोस् राम।
थियो कमला, आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा अगाडि मरेको हेर्न नसकिने रहेछ। तिमीलाई बचाउन सक्छु कि भनेर मैले यो कुरा तिमीबाट लुकाएको थिएँ। टेलिभिजनमा आओस्, आफ्नो ब्रान्ड अझ दह्रो होस्, किनभने ब्रान्ड त आफ्नै हो नि त। भोलि 2 वर्ष, अब 1 वर्ष 2 वर्ष सटी कतिको एग्रिमेन्ट छ, त्यसपछि त आफ्नै ब्रान्ड हो। त्यो जति त्यहाँ लगेर हामीले जति मेहनत गरेर दह्रो बनाउँछौँ, त्यसपछिको आउने फाइदा के अरे आउटपुट त आफूले हुन्छ नि त। अहिले जुन लेभलमा बुहारी छ त्यहाँ राम्रो बनाउन सकियो भने प्लेटफर्म ठुलो छ, सपोर्ट गर्नुभएको छ। जस्तै हाम्रो ओम सरको मलाई मन परेको पक्ष, ओम अग्रवाल सरको, ओएसआई डिजिटल सरको भनौँ न, उहाँको थोरै हाम्रो छोटो भेटघाटमै यो कन्फर्म भएको। अन्त अरू अरू ठाउँबाट नि धेरै कुरा आएका थिए, धेरै ठाउँबाट यो हामी पनि लिन्छौँ भन्दा हुन्छ। उहाँको चाहिँ एउटै कुरो मन पऱ्यो मलाई पनि, त्यो खालको बानी मन पऱ्यो, डाइरेक्ट क्या एकैचोटि डिसिजन गरिदिइहाल्ने क्या, चाहे त्यो लस होस्, धेर थोर लस भयो नि धेर थोर फाइदा भयो नि, त्यो बाटो नहेर्ने बानी चाहिँ उहाँ सरको। अनि उहाँको मलाई मनपर्ने पक्ष पहिलो दिन भेट्दै उहाँले भने तपाईँको कन्टेन्ट मेहनत गरेर बनाउनु भएर चाहिँ मैले हेरेँ, अझ मेहनत गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई म संरक्षण दिन्छु, म साथ दिन्छु, तपाईँको जुनुनमा म पनि साथ दिन्छु भनेर।
म साथ दिन्छु।
अनि त्यत्तिको मान्छे मैले कोही पनि भेटेको थिएन कि।
यस्तो चाहिँ स्टोरी चाहिँ मान्छे तपाईँ यस्तै के अरे आफूलाई पनि रियलमा पनि पर्न सक्छ है भन्ने कहिले फिल गर्नुभएको छ?
यस्तो त पर्न खै मैले त्यस्तो सोचे चाहिँ मलाई यस्तै पर्न सक्छ भनेर चाहिँ सोचेकी छैन। कतिपय कुराहरू आफू गुना पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब किनकि हामीले अहिले जुन स्टोरीहरू गरिरहेको छौँ अहिले त्यो सहरमा नहोला, तर विकट ठाउँमा त अहिले पनि छ।
एकदमै।
तर पहिला जस्तो मलाई हुन्थ्यो भनेर त्यस्तो नहोला। अनि जसरी अहिले कमला बुहारी भएर मैले हुन्छ नि मलाई मार्नै खोज्दा पनि सहेर बसेँ, त्यो सहाय चाहिँ मेरो रियलमा पनि त्यस्तो फ्यामिली भयो भने चाहिँ नहोला।
रामचन्द्र सर, तपाईँको परिवारमा चाहिँ यस्तो भएको छ, तपाईँले यो बुहारी सिरियल बनाइराख्दा चाहिँ यो पक्कै पनि आफूमा घटेको हो कि घटना होइन, घट्दाखेरि आफूले यसमा बुहारी सिरियल उतार्नु भएको हो कि जस्तो पनि लाग्छ कि कहिले भएको छ परिवारमा?
होइन, यस्तो धेर थोर अलिअलि त होला होइन। अनि समाजमा चाहिँ यस्तो घटनाहरू चाहिँ धेरै देखेरै आएको, जुन कुरा अझ हामीले धेरै घटना त हामीले देखाउनै सक्दैनौँ, त्यो दर्शकमा अपाच्य नै हुन्छ क्या, त्यतिसम्म घटनाहरू घटेका हुन्छ नि यथार्थमा।
हजुर।
जुन कुरा अब कसले कति देखाउने भन्ने कुरा हो। मैले चाहिँ अलिकति नेगेटिभलाई चाहिँ यतिसम्म प्रेजेन्ट गर्छ है, यतिसम्म गरेको हुन्छ, यतिसम्म बुहारीलाई हेप्छ, यतिसम्म योजना बनाउँछ, सम्पत्तिको लागि यतिसम्म गर्न सक्छ मान्छेले भनेर जुन आफूले देखेको कुरै धेरै छ।
तर अहिले चाहिँ यसो बुझ्दाखेरि चाहिँ होइन धेरै परिवर्तन भइसकेको छ होइन, बुहारीलाई गर्ने जुन छ नि व्यवहार होइन, सासू र बुहारी कति मिलेको पनि हामीले धेरै देखाएको छौँ कि होइन, कतै कतै होला गाउँतिर होइन अझै पनि घटना चाहिँ। तर यो पनि हजुरले निकाल्न सक्नुहुन्थ्यो होला नि त होइन, बुहारीलाई अब गर्ने व्यवहार सासू र बुहारी बिचको होइन, जुन त्यो कुरा अहिले हामीले देख्दै आएका छौँ कि होइन, त्यो चाहिँ निकाल्न कतिको गाह्रो छ त्यस्तो छ?
हजुर, एकदम एकदम। यस्तो गाह्रो भन्दा पनि दर्शकले के रुचाउनुहुन्छ, कुन कुरो बेसी हेरिन्छ भन्ने कुरामा भर पर्ने छ।
हुन त दर्शकले रुचाउनु भनेको नेगेटिभ बढी रुचाउनु
तपाईँको नेगेटिभ र पोजिटिभलाई बराबर रूपमा प्रेजेन्ट गर्यो भने त्यो रुचाइदिनुहुन्छ। तपाईँ पोजिटिभ पक्षलाई मात्र पेलेर बनाइदियो भने त्यो भ्युज घट्छ नै। त्यो मैले आफैले भोगेको हो। मैले पोजिटिभ 4 भाग बनाएँ भने मेरो भ्युज डाउन भइहाल्छ। त्यसमा केही ट्विस्ट ल्याएर द्वन्द्व नभइकन हेरिदिनु नै हुन्न, राम्रो बनाउन मन लाग्छ त्यो छ।
हेरिदिनु भने
अहिले हजुरले भने जस्तो यो अहिले मैले गरिरहेको कथा भनेको त्यही भएर मैले मोबाइल फोन पनि युज गरेको छैन, किनभने मैले 10 वर्ष पहिला कथा भनेर युज गरिरहेको छु।
ए
अहिलेसम्म हाम्रो सिरियलमा काहीँ मोबाइल फोनै छैन।
छैन।
10 वर्ष पहिला कथा भनेको छ, त्यसमा थोरै फिल्मी गरेको छु मैले, अलिकति बेसी चाहिँ फिल्मी गरेको भएर 10 वर्ष पहिलाको होइन कि जस्तो जस्तै कथा चाहिँ 10 वर्ष पहिलाको, त्यसमा फिल्मी पनि मिसाइएको छ, अलिक ककटेल ककटेल टाइपको बनाएको छ। तर त्यो अब पोजिटिभ मात्र बनाएर ल्याइदियो भने, जस्तै अब सासूले बुहारीलाई एकदम माया मात्र गरेको बनाउनलाई पनि 2-4 भाग बनाएपछि कथा के बनाउने भन्ने पनि हुन्छ एउटा आफूलाई पनि।
तर तपाईँ यति धेरै काम सम्हाल्नु भएको छ कि निर्देशक पाटोदेखि लिएर लेखक सँगसँगै आफै कलाकार पनि स्वयं हुनुहुन्छ होइन, कसरी भ्याइराख्नु भएको छ तिनै काम चाहिँ तिनवटै एकैचोटि गर्नुभएको छ?
होइन, यस्तो छ, अब सेटमा गएपछि एक त खटाइ हो, अब बानी भयो, खट्ने बानी भयो।
हजुर।
अब तपाईँको लगभग महिनामा 25 दिनै व्यस्त भइन्छ। अब एडिटिङ पनि हेर्नै पर्यो, अपलोड पनि आफैले गर्नु पर्यो, टोटलै गर्दा 25 दिन बिजी भइन्छ।
25 दिन है।
तपाईँको लेखनलाई 8-10 दिनै लाग्छ मलाई, 4 भाग लेख्नलाई 8-10 दिनै लाग्छ। कोही बेला सुटिङ गर्न 10 दिन जति लागि नै हाल्छ, 4 भाग गर्नै त्यति लाग्छ। अब त्यति हेभी हेभी सिनहरू हुन्छ, दिनमा 2 सिन 3 सिनभन्दा जाँदैन। अनि अब हाम्रो नाइट पनि लेट नाइटसम्मै हुन्छ, 3 बजी 4 बजीसम्म पनि सुतेर, 4 बजी सुतेर 6 बजी उठेर काम गरेको रेकर्ड पनि छ। त्यो गर्दै जाँदा गर्नुपर्छ भन्ने जब मनमा भएपछि अनि त्यो निन्द्रा भोक त्यो नहुँदो रहेछ।
तर पहिल्यैदेखि नै यो अभिनय म गर्छु है भनेर आउनु भएको थियो कि अथवा निर्देशक मात्रै गर्छु म यो पार्ट
होइन, स्पेसल चाहिँ म निर्देशन गर्छु भन्ने सोचेको थिएँ। म पहिला मोडलिङ गर्थेँ, म्युजिक भिडियोबाट छिरेको।
तपाईँलाई प्रभावित हुने खास? हजुर।
अनि म्युजिक भिडियोबाट छिरिसकेपछि तपाईँको डिरेक्सन गर्नु भनेर छिर्यो। अनि हुँदा हुँदा परिस्थितिले नै यहाँ पुर्यायो मलाई। अटोमेटिक म राइटरै थिइनँ क्या।
ए
म बुहारी सिरियल 13-14 भाग गर्दासम्म मलाई लेखनको याल पनि थाहा थिएन।
कसले भन्यो तपाईँलाई चाहिँ तपाईँले अभिनय पनि गर्नुपर्छ है भनेर चाहिँ?
अभिनय मलाई वास्तवमा भन्यो भने अब मलाई राम बन्न प्रेसर दिने चाहिँ सरोज घिमिरे सर।
ए
हामी त्यतिखेर सँगै पहिला बुहारी सिरियलमा हामी 2-3 जनाै थियौँ पार्टनर। अहिले बिस्तारै तपाईँको 40-45 एपिसोड पछि मात्र म सिङ्गल मात्र भएको, त्यहाँभन्दा अगाडि अरू पनि थिए।
सिङ्गल आफू मात्रै भन्नुभयो।
अनि त्यतिखेर सुरुमा प्लानिङ गर्दाखेरि हाम्रो सरोज सर हुनुहुन्छ मेरो एकदम मिल्ने साथी, उहाँले चाहिँ अनि म चाहिँ राम उहाँलाई बन्नु भन्ने, उहाँ मलाई बन्नु भन्ने, सुटिङको अघिल्लो दिनसम्म रामको हो थाहा थिएन।
ए
अनि सुटिङको दिन बाध्य भएर अनि म आफै बनेँ। त्यतिखेर मेरो अब विदेशको कथा थियो, मैले त्यति खेल्नु पर्दैन थियो। अनि 48 भागपछि मात्र नि आफूले खेल्न सुरु गरेँ।
यो सिरियल गर्दाखेरि त खर्च त्यो पनि हुन्छ होला होइन, कति खर्च हुन्छ र कति कमाइ भइरहेछ होइन, यो पनि जान्ने दर्शकलाई इच्छा हुनसक्छ होइन।
हुन्छ। अब एउटा एपिसोडमा तपाईँको अलि हेभी एपिसोड पऱ्यो भने 2 लाखसम्म खर्च गरेछ, 2 लाखसम्म खर्च, न्यूनतम पनि 1.5 लाखभन्दा माथि त मेरो हरेक एपिसोडमै जान्छ नै।
कति खर्च हुन्छ एउटा एपिसोडमा थाहा छ? 2 लाख खर्च हुन्छ है। अनि अहिलेसम्म चाहिँ कति कमाइ भयो होला यसो
होइन, अब कमाइमा त यस्तो छ, आजसम्म केही गर्न सकेको छैन, आफूलाई पुगेको छ होइन।
त्यो हो र? ए
अहिले पछिल्लो समय चाहिँ 1 वर्ष भयो बल्ल अलिअलि धेर थोर बच्न लाग्यो, त्योभन्दा अगाडि थिएन, यथार्थ कुरा थिएन।
थिएन
किनभने मेरो अरूको भन्दा प्रोडक्सनमा धेरै खर्च हुन्छ, धेरै खर्च हुन्छ।
प्रोडक्सनमा है। अनि हाम्रो बुहारीलाई र सरस्वतीजीलाई चाहिँ कतिको तपाईँले पैसामा चाहिँ न्याय दिनुभएको छ,
होइन, अब जे होस् दुईजनालाई नै सन्तुष्ट चाहिँ बनाएको छु।
बनाउनु भएको छ है? हो, तपाईँ सन्तुष्ट हुनुहुन्छ सरस्वती?
म एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट नभए त कामै गर्दैन थियो नि सर, होइन?
सन्तुष्ट नभएको भए त कामै गरिँदैन थियो नि त। अनि
रोललाई लिएर के भन्नुहुन्छ, आफ्नो रोललाई लिएर चाहिँ अझै योभन्दा दमदार मैले गर्न सक्छु भन्ने अथवा यो दिनुहोस् न मलाई भन्ने केही छ?
होइन, त्यस्तो दाइसँग केही पनि गुनासो छैन, किनकि उहाँले दिनु नै भएको छ मलाई होइन, दमदार रोल पनि दिनुभएको छ।
ए
अनि मैले कति गर्न सक्छु त्यो अनुसारको न्याय दिनुभएको छ। मैले अघि पनि भनिहालेँ, उहाँले चाहिँ कसैले त्यो अन्याय भन्ने त्यहाँ गइसकेपछि कुनै पनि कलाकार पर्दैन क्या। एउटा स्ट्रगल नगरेको नयाँ आर्टिस्ट आयो भने पनि एकदमै न्याय गर्नुहुन्छ क्या उहाँले। मैले हुन त अर्को मेरी बासै गरेर म दाइहरूसँग जोडिएको हो। त्यहाँ गएपछि मैले हरेक कुरा सिकेँ कि एक्टिङ भनेको के रहेछ र स्ट्रगल गर्ने भनेको के रहेछ, काम गर्ने जुनुन भनेको के रहेछ र न्याय र अन्याय भनेको के रहेछ भन्ने कुरा चाहिँ मैले दाइसँग गएपछि सिकेँ। उहाँसँग गएर काम गर्दा एकदमै जुनुन हुन्छ काम गर्ने र उहाँसँग सबै कुरामा सन्तुष्ट भएर नै म आजसम्म काम गरिरहेको छु। सन्तुष्ट नभएको भए चाहिँ काम गर्ने कुरै हुन्थेन।
बुहारीजीलाई सोध्न चाहेँ होइन, बुहारी सिरियल खेलिराख्नु भएको छ, राम्रो भइरहेछ, सबभन्दा बढी त तपाईँलाई नै चिन्छन् दर्शकले होइन, बुहारी भनिसकेपछि।
हजुर, एकदम एकदम।
अनि किन सोझे भनिसकेपछि दर्शकले सोझीलाई धेरै रुचाउँदो रहेछन् क्या छुच्चीलाई भन्दा है। ल
सोजीलाई नि रुचाउनुहुन्छ, जहाँसम्म लाग्छ छुचीलाई नि रुचाउनुहुन्छ होला, किनकि छुचीलाई नरुचाउनु भएको भए नेगेटिभ क्यारेक्टर यहाँसम्म आउनुहुन्न थियो कि होइन र? जति माया सोजीलाई गर्नुहुन्छ त्यति नै माया
कतिको माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई चाहिँ तपाईँ?
बिहे हुन्छ अनि भन्छ। जस यो के अरे सिरियलबाट मैले के सिकेँ भने कतिपय कुराहरूमा आफू मौन बस्दाखेरि पनि पारिवारिक माहौलहरू चाहिँ एकदमै धेरै राम्रो हुन्छ भने मौन बस्नुपर्छ। अनि त्यसपछि कतिको हेपाइ आफूले सहन सक्यो भने मान्छे सुध्रिन्छ, कतिसम्म गर्न सकिन्छ मान्छेलाई। यस्तो हो, झगडा गरेर चिच्याएर कराएर मात्र मान्छेलाई के अरे मान्छेलाई कुरा मनाउन सकिन्छ भन्ने हुँदैन होइन।
हजुर
मलाई चाहिँ लाग्छ जे होस् आफ्नो सोझोपनले नि मान्छेलाई धेरै नै अब यसलाई हद्दै गरिसक्यो, कतिसम्म गर्ने त, यो यस्तै सोझी सोझी छ, अब यसलाई गर्न छोडिदिउँ भन्ने हुन्छ अरे क्या।
कहिलेकाहीँ आफूलाई लाग्छ लाग्दैन, आफू सोझी हुँदा हुँदै पनि होइन, कहिलेकाहीँ भित्रदेखि रिस उठ्छ नि, यस्तो बोल्न पाए हुन्थ्यो भन्ने, त डाइरेक्टरले त बोल्नु हुँदैन भन्ने कुरा भनिसक्नु भएको हुन्छ होइन, तर तपाईँलाई रिस त उठ्दो नि भित्रबाट होइन?
होइन, म त्यो जस कमला क्यारेक्टरमा घुसिसकिसकेपछि चाहिँ मलाई चिच्याएर कराएर झगडा गरेर गरौँ जस्तो लाग्दैन होइन। जस्तो त्यो क्यारेक्टरभित्र घुसिसकेपछि कस्तो आफूलाई नै के हुन्छ के हुन्छ थाहा छैन होइन। मैले जे भने पनि एकदम सफ्टली भन्नुपर्छ, सफ्टली बुझायो भने त बुझ्नुहुन्छ भन्ने टाइपको त्यो फिल हुन्छ क्या। अब रियलमा थियो भने त रिस उठ्थ्यो होला होइन। अब क्यारेक्टरभित्र घुस्दाखेरि चाहिँ त्यो कमला क्यारेक्टरले नै त्यो सोझोपनले नै सबै नेगेटिभलाई चाहिँ हटाउँ भन्ने सोचाइ हुन्छ।
रामचन्द्र सर, रिलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ कि रियलको श्रीमतीलाई बढी माया गर्नुहुन्छ?
होइन, अब कस्ता अब यता सुटिङमा हुँदा त अब रिलतिरै जानु परेको होइन सर, अब रियलकैलाई माया गर्छु।
रियलकोलै गर्नुहुन्छ होइन? बर्बाद हो नि त।
होइन, ठिक छ, केही पनि छैन, किनकि उहाँको त अब बिहे भइसक्यो, म पनि बिहे भइसकेपछि इन्टरभ्यू दिउँला होइन, मेरो पनि रियलकोलाई र माया गर्छु भन्ने हुन्छ। जे होस्, अब क्यारेक्टरमा घुस्दाखेरि चाहिँ अब मलाई त्यो जति माया कसैलाई गर्नुहुन्न, कमलालाई जति माया कसैलाई गर्नुहुन्न। अब क्यारेक्टर बाहिर आइसकेपछि त अभियसली उहाँले आफ्नो घर परिवार पनि त हेर्नु पऱ्यो नि, होइन? घर परिवारमा पनि माया गर्नु पऱ्यो। घर परिवारमा माया गरेन रिलको मात्र भनेर कुर्यो भने त घर परिवार त बिग्रिन्छ त।
त्यसो बिहे चाहिँ कहिले हुन्छ हजुरको?
यहीले भनेर चाहिँ छैन, म लगन र वरको प्रतीक्षामा छु।
प्रतीक्षा हुनुहुन्छ है?
प्रतीक्षामा भन्नाले जे होस्, म चाहिँ एरेन्ज म्यारेज गर्ने मेरो सोचाइ छ।
ए अँ,
अनि अब अहिलेसम्म स्ट्रगल गरेर भर्खर त यति आएको छु, मतलब गर्न त धेरै बाँकी छ नि त मैले होइन। अब अलिअलि एउटा दुईवटा खुड्किलो चढ्दै चढ्दै छु, लड्नु पनि सक्छु, फेरि चढ्नु पऱ्यो, त्यही भएर त्यो अरू भनेको त्यस्तै हो।
त्यसो लभको अफेयरमा अहिलेसम्म पर्नु भएको छैन?
मलाई त्यो अलिकति त्यो कुराभन्दा होइन, त्यस्तो कुराहरूभन्दा बरु मैले काम गरेरै देखाउनु पर्छ भन्ने।
परिवारले चाहिँ एरेन्ज म्यारेज गर भन्नुभएको थियो कि आफैले नै?
होइन, मैले त्यो भएर होइन, मैले चाहिँ मेरो सोचाइले मेरो के अरे त्यो समाजतिर देखाइको अनुसारले चाहिँ लभ म्यारिज गऱ्यो भने त यस्तो हुँदो रहेछ भन्ने त्यो मेरो दिमागमा भयो क्या, हुन्छ नि। अब राम्रो भएको नै मैले देखिनँ क्या, कसैको पनि राम्रो भएको देखिनँ, त्योभन्दा त एरेन्ज म्यारेज गर्छु होइन। एरेन्ज म्यारेज भयो भने त बिस्तारै चिन्दै जाने हुन्छ नि त, लभ म्यारेजमा त चिनिसकेको हुन्छ हो, अनि बिहेपछि त झगडा मात्र हुने भयो। अनि त्योभन्दा त बरु होइन एरेन्ज म्यारेज गऱ्यो भने चाहिँ बरु बिस्तारै चिनिँदै जानिन्छ, रेस्पेक्ट पनि हुन्छ जस्तो मलाई फिल हुन्छ। अनि त्यो भएर चाहिँ अनि एरेन्ज म्यारेज चाहिँ आफैले गर्छु भन्ने सोचेको।
भनेपछि रामचन्द्र सर, अब तपाईँले उहाँलाई त अब रिलमा त बिहे गरिसक्नु भएको छ, के अरे कमलाजीलाई चाहिँ कहिले काहीँ लाग्छ नि आफूलाई होइन, अब उहाँले बिहे गरेर जानुभयो भने चाहिँ होइन सहने सक्ने क्षमता चाहिँ कति हुनुपर्छ होला?
गरिसकेको छु सर। हजुर। उसले बिहे गर्दा उसले बिहे गर्दा मैले सहन सक्ने क्षमता भन्नुभएको?
नै रियलमा नै।
रियलमा सहन अब धेरै त उतै के अरे सुटिङमै अभ्यास भइसकेको छ, घर धान्ने, सासूको कुटाइ खाने होइन, आमाजूको कुटाइ खाने, समाजले हेप्ने, अब त्यो भोगिसकेको छ, अब घर त धान्न सक्छ होला जस्तो लाग्छ सर।
ए सक्छ। बिहे नभइदियोस् भन्ने कहिले लाग्छ कि लाग्दैन हजुर?
यस्तो हो, अब त्यो व्यक्तिगत जिन्दगीमा त्यस्तो भन्न त मिल्दैन होइन। अब समय आएपछि अब उसले बिहे गर्न मन भएपछि गर्दा राम्रो, तर गरिसकेपछि पनि कन्टिन्यू काम गर्दैदेखि चाहिँ राम्रो भन्ने सोचाइ चाहिँ हो मेरो। त्यो चाहिँ हो, किनभने अब एउटा इस्टाब्लिस भइसकेको छ क्यारेक्टर। अब कमला क्यारेक्टरलाई काटेर फालिदिनु भने त बुहारी सिरियलको मेन पिलर ढालिदिनु बराबरै जस्तै सोध्छु म चाहिँ, किनभने
कहिले काहीँ पछुतो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ, मैले अगाडि नै बिहे गरेछु होइन, अब चाहिँ अहिले आएर चाहिँ कमलासँग बिहे गर्न पाएको भए त होइन,
होइन, त्यस्तो लाग्दैन सर, किनभने अलरेडी मेरो कलाकारितामा आउनुभन्दा अगाडि नै बिहे भइसकेको हो, त्यो खालको फिल चाहिँ आउँदैन, आउँदैन, आउँदैन सर, आउँदैन, आउँदैन, त्यो बिल्कुलै आउँदैन।
त्यो फिल आउँदैन, भित्रदेखि आउँदैन। जस्तै अब तपाईँले त के अरे रिया सरसँग पनि काम गर्नुभएको थियो होइन,
रियास होइन, आशाजीसँग चाहिँ गरेको, हामीले म्युजिक भिडियो गरेको थियो पहिला,
ए आशासँग चाहिँ है, अनि उहाँ चाहिँ भरपट्टि माइलासँग चाहिँ उहाँ छैन है?
उहाँसँग नि गरेको छैन, छैन। मैले जति गरेको छु पहिला म्युजिक भिडियोहरूसँग गरेँ, त्यसपछि जति गरेँ आफै बनाउँदै गर्दै गर्दै आइपुगेको यहाँसम्म।
होइन, जस्तो सोध्नु खोजेँ कन्फ्युज हुनुभयो, जस्तो कि रियासत दाल भटभटे माइलासँग खेल्दै हुनुहुन्थ्यो होइन, उहाँको विवाहपछि उहाँ सिरियलमा अलिक चटक माया मार्नुभयो, त्यसपछि उहाँले पनि विवाह भएपछि उहाँले चटक माया मार्नु कि भन्ने प्रश्न थियो।
हजुर। ए कुरो त्यो होइन, त्यस्तो जहाँसम्म लाग्छ अब परिवारले नै दिएन भने त के गर्न सकिन्छ र होइन, त्यो भव्यतव्यका कुरा भए, नत्र त्यतिसम्म चाहिँ गर्दैन होला अनिताले भन्ने एउटा विश्वास चाहिँ लाग्छ। किनभने मसँग काम गरेको 5 वर्ष भइसक्यो, उसको आनी बानी सबै थाहा छ नि त।
तपाईँको घरमा चाहिँ कतिको ठाकन ठुकुन हुन्छ? अब तपाईँले रियलको श्रीमती होइन, अब रियल श्रीमती चाहिँ कतिको रिसाउनुहुन्छ उहाँहरू त
ए यस्तो होइन, त्यो रिसाउने कुरै छैन। ऊ पनि यही फिल्डको मान्छे हो, गायिका हो, उसले गीत गाउँछ। अहिले चाहिँ अब पारिवारिक कारणले गर्दाखेरि ऊ बच्चा छ सानो, लिएर हिँड्न मिल्दैन, त्यही भएर थन्केर बस्यो, नत्र उसले गाएको थुप्रो एल्बम छ। पहिला हामी सँगै सङ्घर्ष गर्दै यही फिल्डमा आएको हो, बुढाबुढी सँगै आएको हो।
सँगै सँगै
पछि अनि बिहे भएपछि चाहिँ अब 1-1.5 वर्ष भयो ऊ थन्क्यो, त्यहाँभन्दा अगाडि उसले 15-20 वटा जति गीत गाइसक्यो, बुझ्ने छ।
गइसक्नु भएको छ। बुहारीजीलाई चाहिँ कस्तो लाग्छ आफ्नो श्रीमान चाहिँ?
कस्तो लाग्छ? मेरो बिहे भएको छैन।
तपाईँको बिहे भएको छैन र?
छैन।
बुहारी के गर्नुभएको छ? दर्शक झुकिनुहुन्छ भनेर हजुरले
मैले बुझिनँ, मैले बुझिनँ।
सिरियलको कुरा
सिरियलको कुराकानी गरेँ खासमा,
सिरियलमा।
हजुर हजुर।
तपाईँलाई जिस्काएको थिएँ मैले खासमा होइन। कतिको माया गर्नुहुन्छ, कस्तो लाग्छ आनी बानी चाहिँ?
दाइको आनी बानी एकदमै राम्रो लाग्छ, एकदमै राम्रो, शान्त।
दाइ चाहिँ नभनिदिनु अहिले चाहिँ
रामको आनी बानी एकदम
पिट पर्न सक्छ नि त।
होइन, रामको आनी बानी चाहिँ एकदमै राम्रो लाग्छ, राम क्यारेक्टर वाइज हेर्दाखेरि चाहिँ। अनि एकदमै धेरै माया गर्ने, सपोर्ट गर्ने, फ्यामिलीले यस्तो त्यस्तो भन्दाखेरि पनि सपोर्ट गर्ने। अब कुनै कुनै टाइममा भयो होला मिसअन्डरस्ट्यान्डिङ होइन,
के कुरा गर्नुहुन्छ खासमा?
राम र कमला क्यारेक्टरमा चाहिँ एकचोटि झापड हान्नु भएको थियो नि हजुर मलाई यहाँसम्म, त्यो वाला जस मतलब त्यो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि भएको हो नि त, त्यो कथामा त्यस्तो थियो, नत्र भए त एकदमै राम्रो लाग्छ।
ए एकपल्ट कथामा थियो।
रियलमा पनि उहाँ एकदमै हार्ड वर्किङ हुनुहुन्छ अनि सबै राम्रो लाग्छ।
जस्तो तपाईँले एरेन्ज म्यारेज गर्न चाहन्छु भन्नुभयो होइन, त आफ्नो श्रीमान चाहिँ कस्तो भइदियोस् भन्ने सोच्नु भएको छ?
यस्तै भन्नाले पनि जे होस् मैले जुन फिल्डमा छु यस्तो 13-14 वर्ष भयो मैले स्ट्रगल गरेको भन्नुपर्दा चाहिँ मैले त्यही 13-14 वर्ष स्ट्रगल गरेको भयो। अब यो स्ट्रगल पिरियडबाट चाहिँ मैले बल्ल बल्ल अहिले अलिकति माथि जाँदैछु होइन, एक दुई पाइलाहरू खुड्किलोहरू टेक्दैछु। त्यो कन्डिसनमा अब मैले बिहे गरेर मलाई चटक्कै छोड भन्ने भन्दा पनि होइन गरिरहेछौ गर न त, यत्रो टाइम स्ट्रगल गर्यौ यहाँसम्म पुग्यौ, तिमीले अझै स्ट्रगल गर्नुपर्छ गर भनेर सपोर्ट गर्ने टाइपको भयो। सपोर्ट गर्ने, माया गर्ने, शङ्का नगर्ने भयो, भइहाल्यो।
सबभन्दा थोरै छोरी मान्छेको विवाह गर्ने उमेर चाहिँ कुन हो जस्तो लाग्छ?
मलाई चाहिँ म आफै गरेको छैन, मैले के भन्नु।
त्यही त, अब विवाह गर्ने कुन उमेरलाई चाहिँ विवाह गर्न योग्य उमेर मान्नुहुन्छ?
हुन्छ नि।
म चाहिँ अब 25 क्रस भइसकेपछि 30 सम्ममा।
आफू हुनु भएको छैन, 25 वर्ष हुनुभएको
भएको छैन, अझै बाँकी नै छ।
है, अझै पनि 4-5 वर्ष लाग्नु उसो भए।
हजुर, त्यही भएर अब 4-5 वर्ष त नलाग्ला, अब गर्नुपर्छ।
4-5 वर्ष त नलाग्छ होइन।
थोरै। अब बुहारी सिरियलका अलिकति केही संवादहरू यहाँनिर आदान प्रदान गरियो भने दर्शकहरूलाई पनि रमाइलो हुन्थ्यो कि भन्ने कुरा।
ठिक छ, ल ऊ कमलाबाटै सुरु गरौँ न त। ल
अघि कमला भएको थियो, अब रामबाट सुरु होस्।
होइन, कमलाबाट गरौँ न,
एकैछिन ल, त्यो हालिदिनु
अनि मलाई काउन्टर दिन सजिलो हुन्छ।
झगडा त त्यसरी परेकै छैन, परेकै छैन अहिलेसम्म,
झगडा परेकै छैन। छैन।
चासो भइदियो हुन्थ्यो अझ।
छैन छैन। राम, तपाईँले मलाई यति ठुलो कुरा किन लुकाउनु भयो? मलाई ब्लड क्यान्सर भएको छ अरे। मलाई आजको दिनसम्म पनि यो कुरा थाहा हुँदैन थियो होला, तर सुशीला नानी र रमा नानीले मलाई भन्नुभयो। तपाईँले यो सब कुरा किन लुकाउनु भयो राम? छिटो भन्नुहोस्, किन लुकाउनु भयो? यो कुरा जान्ने हक थिएन र मलाई? आफ्नो कुरा जान्ने हक थिएन मलाई? भन्नुहोस् राम।
थियो कमला, आफूले माया गरेको मान्छेलाई आफ्नै आँखा अगाडि मरेको हेर्न नसकिने रहेछ। तिमीलाई बचाउन सक्छु कि भनेर मैले यो कुरा तिमीबाट लुकाएको थिएँ। सकियो।
कस्तो मलाई
रुनु पनि भयो कि तपाईँ?
फिल्म आइहाल्नुहुन्छ बोल्दा बोल्दा हो,
ए सजिलो छ, डायलग धेरै जति पर्दैन सर।
सिरिहाल्नु पर्दैन ए
उसलाई सुने सिन पऱ्यो भने अनि अहिले त थाहा छ यो मान्छेले कस्तो सिन कुन चाहिँ डायलग बोल्दै आएको छ, त्यही छानी छानी हालिदिने क्या। त्यसपछि रियल फिल आयो हुन्छ नि त। अझै कतिपय सिनहरूमा त त्यो कोही बेला त रोएर कन्ट्रोल गर्ने नै गाह्रो परिरहेको हुन्छ।
हुन्छ है। त्यसो भए तपाईँ त सुटिङ हुनुभन्दा अगाडि नै फिल्ममा डुब्सक्नुहुन्छ होला है,
रौन चाहिँ सजिलो छ। कतिपय डायलगहरू मन छुने भएपछि उसको त गिल्छिरी हाल्नै पर्दैन, हामी अब अरूको त कोही कोही पर्छ।
हाम्रो चाहिँ यस्तो छ, के अरे स्क्रिप्टहरू दाइहरूले प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट गरेर अनि ल तिमीहरू पहिल्यै पठाऊ, माग्यो भने पठाउनुहुन्छ, तर हामी चाहिँ सेटमै गएर हेर्छौँ, किनकि टाइम अरूको सिन लिँदै गर्दा हेर्ने टाइम हुन्छ नि त होइन।
पहिले पठाइसक्नुहुन्छ होइन?
त्यो टाइममा ल हेर तिम्रो कहाँ कुन फिल हुन्छ ल हेर भन्नुहुन्छ, सिचुएसन मात्र हेऱ्यो भने पनि पुग्यो नि त। अनि त्यसरी हेर्ने गर्दा चाहिँ त्यहाँ चाहिँ अलि धेरै सजिलो छ, बानी पनि पऱ्यो। अब अहिले त सिचुएसन मात्र दाइहरूले ल यो सिचुएसन छ है भनिदिनु भने भयो।
बानी पर्छ। हरेक दुईवटा कलाकारलाई एक प्रति स्क्रिप्ट दिएकै हुन्छ हाम्रोमा, अलरेडी दिएको हुन्छ।
त्यति हुन्छ है। अहिले चाहिँ छ नि, अब सिरियल खेलिसकेपछि हिट भइसकेपछि होइन, परिवारबाट चाहिँ कतिको सहयोग छ तपाईँलाई चाहिँ?
हजुर बुझिनँ।
परिवारबाट चाहिँ कतिको सहयोग छ, साथ?
एकदमै धेरै छ, एकदमै। पहिला यो फिल्डमा आउनुभन्दा अगाडि पनि थियो। यो फिल्डमा आउनुभन्दा अगाडि मैले डान्स र एक्टिङ सिकेकै हो। त्यहाँ सिक्दाखेरि पनि मैले चाहिँ स्कलरसिपमा सिकेको हो। अनि त्यहाँ पनि एकदमै धेरै साथ दिनुभयो। अनि त्यसपछि यो फिल्डमा आउँदाखेरि पनि हुन्छ गर, तिमीलाई राम्रो हुन्छ भने किन नगर्ने, गर भनेर भन्नुहुन्छ एकदम धेरै।
त्यो चाहिँ छोरी मान्छेलाई फेरि गाह्रो हुन्छ नि होइन, यसो फिल्ममा लागिसकेपछि।
तर मेरो फ्यामिलीमा चाहिँ छोरी मान्छेलाई त्यो यो फिल्डमा जानु हुँदैन भन्ने टाइपको हुनुहुन्न। मेरो दाईलाई पनि एकदमै डान्स गर्न मनपर्ने, भाइलाई पनि गर्न मनपर्ने, हामी तिनैजना एकदम धेरै डान्स गर्ने।
ए
अनि मलाई एकदम धेरै डान्स पनि गर्नु मनपर्ने। डान्स गरेपछि म कोही के देख्दै देख्दिनँ, त्यस्तरी नाच्न मन लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ बुहारी सिरियलमा डान्स भइदिएको भए हुन्थ्यो नि भन्ने लाग्दो है,
होइन होइन, के अरे त्यो
रहेछ डान्स छ त अनि
हो र?
होइन होइन, मतलब
उहाँले चाहिँ
डान्स त हुन्छ, तर त्यो हुन्छ नि आफू एकदमै त्यो डान्समै झुम्ने टाइपको डान्स हुँदैन नि त, किनकि त्यहाँ त म एउटा एकदम संस्कारी बुहारी छु नि त भन्नाले डान्स गर्दैमा त्यो नराम्रो हुने त होइन, तर पनि त्यहाँनिर क्यारेक्टर वाइजले चाहिँ मैले त्यसरी जसरी मैले डान्स गर्छु त्यसरी गर्न मिलेन नि त होइन। त्यही भएर त्यसमा चाहिँ डान्स त छ, तर के अरे सिनभन्दा बाहिर चाहिँ हामी नाचिरहेको हुन्छौँ।
बाहिर चाहिँ त्यही भन्न खोजेको मैले चाहिँ,
सिनभन्दा बाहिर चाहिँ एकदम धेरै नाचिरहेको हुन्छ। अनि सपोर्ट पनि एकदमै धेरै गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट छ।
सपोर्ट छ है।
हजुर।
हजुरलाई त भन्नै पर्दैन, पहिलेदेखि थियो होइन, अहिलेसम्म पनि नहुने कुरा भएन, पैसा पनि आइरहेको छ परिवारलाई साथ
सपोर्ट छ सर, छ, नहुने कुरै भएन। हिजो केही नहुँदा जिरो लेभल हुँदा त थियो भने अहिले त नहुने भन्ने कुरै भएन।
है।
हजुर
के आशा गर्नुभएको छ? जसरी आफूले युट्युब च्यानलबाट कमाइरहेको होइन, राम्रै भइरहेको थियो, अब उतातिर बेच्दाखेरि फाइदा होला कि घाटा होला?
हजुर। होइन यस्तो हो, त्यति धेरै फाइदा पनि होइन, त्यति धेरै घाटा पनि होइन। मेरो एउटै मात्र उद्देश्य के भने टेलिभिजनमा आओस्, आफ्नो ब्रान्ड अझ दह्रो होस्, किनभने ब्रान्ड त आफ्नै हो नि त।
टेलिभिजनमा आउँछ
भोलि 2 वर्ष, अब 1 वर्ष 2 वर्ष सटी कतिको एग्रिमेन्ट छ, त्यसपछि त आफ्नै ब्रान्ड हो। त्यो जति त्यहाँ लगेर हामीले जति मेहनत गरेर दह्रो बनाउँछौँ, त्यसपछिको आउने फाइदा के अरे आउटपुट त आफूले हुन्छ नि त। अहिले जुन लेभलमा बुहारी छ त्यहाँ राम्रो बनाउन सकियो भने प्लेटफर्म ठुलो छ, सपोर्ट गर्नुभएको छ। जस्तै हाम्रो ओम सरको मलाई मन परेको पक्ष, ओम अग्रवाल सरको, ओएसआर डिजिटल सरको भनौँ न, उहाँको थोरै हाम्रो छोटो भेटघाटमै यो कन्फर्म भएको। अन्त अरू अरू ठाउँबाट नि धेरै कुरा आएका थिए, धेरै ठाउँबाट यो हामी पनि लिन्छौँ भन्नुहुन्छ। उहाँको चाहिँ एउटै कुरो मन पऱ्यो मलाई पनि, त्यो खालको बानी मन पऱ्यो, डाइरेक्ट क्या एकैचोटि डिसिजन गरिदिइहाल्ने क्या, चाहे त्यो लस होस्, धेर थोर लस भयो नि धेर थोर फाइदा भयो नि, त्यो बाटो नहेर्ने बानी चाहिँ उहाँ सरको। अनि उहाँको मलाई मनपर्ने पक्ष पहिलो दिन भेट्दै उहाँले भने तपाईँको कन्टेन्ट मेहनत गरेर बनाउनु भएर चाहिँ मैले हेरेँ, अझ मेहनत गर्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई म संरक्षण दिन्छु, म साथ दिन्छु, तपाईँको जुनुनमा म पनि साथ दिन्छु भनेर।
म साथ दिन्छु
अनि त्यतिको मान्छे मैले कोही पनि भेटेको थिएन कि उहाँको त्यो वचनले नै मलाई ओके, मैले ओके भने।
तपाईँले ओके भन्नुभयो एकचोटि।
त्यसपछि हाम्रो धेरै मिटिङ पनि भएन, ट्याक्क अहिले लगभग कन्फर्म भयो।
ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, दर्शकहरूले धेरै रुचाएको बुहारी सिरियल अझै योभन्दा नै बढी रुचाउनु होला, हामी त्यही कामना गर्छौँ। अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
हाम्रो सम्पूर्ण प्यारा दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म ल्याइदिनु भएको छ। र अब हामी यो हप्ताबाट ओएसआर डिजिटल युट्युब च्यानलमा जाँदैछौँ। जतिले हाम्रो च्यानलमा हेर्नुहुन्थ्यो, जतिले कुरेर बस्नुहुन्थ्यो, कुनै बेला अलिकति ढिला अपलोड गर्दा पनि कति धेरै फोन गर्नुहुन्थ्यो, त्यो माया अझै पनि कायम रहनेछ भन्ने आशा गरेका छौँ। र अहिले हजुरहरूले अब आउने आगामी हप्ताको भाग हेर्नको लागि ओएसआर डिजिटलमा गएर सब्सक्राइब गरेर बसिदिनु होला। अनि के अरे युट्युब नहुनेहरू जतिले टेलिभिजन हिमालय टेलिभिजनमा 9 बजे राति हेर्नको लागि तयार भएर बस्नु होला। हजुरहरूले धेरै माग गर्नुभएको थियो टेलिभिजनमा आउनुपर्छ भनेर, मलाई लगभग 200-300 कलसम्म आउँथ्यो। त्यो माग हामीले पुरा गरेका छौँ। OSR digital र हिमालय टेलिभिजनले साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ।
त्यही भन्न चाहन्छु, धन्यवाद सर्वप्रथम हजुरहरू सबैजनालाई, दर्शकवृन्दहरूलाई पनि अनि हजुरहरूलाई पनि हाम्रो कुराहरू राख्ने मौका दिनुभयो। जसरी हाम्रो बुहारी अफिसियलमा हजुरहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ, आशा छ आगामी दिनमा पनि OSR डिजिटललाई पनि एकदमै धेरै माया गरिदिनु हुनेछ। र हाम्रो चाहिँ अब के अरे टिभीमा पनि आउँदैछ, हिमालयन टेलिभिजनमा हरेक शुक्रबार 9 बजे आउँदैछ। हजुरहरूले अहिलेसम्म हामीलाई जसरी माया दिनुभयो, साथ दिनुभयो, आगामी दिनमा पनि त्यसै गरी माया र साथ दिनुहोला। अनि हामी चाहिँ हजुरहरूले भनेअनुसार हजुरहरूको चित्त चाहिँ अझै धेरै बुझाउने कोसिस गर्छौँ भन्दै धन्यवाद भन्न चाहन्छु।
के भन्नुहुन्छ?
त्यही नै हो, सबै उहाँहरूले भनिहाल्नुभयो।
कपी पेस्ट।
अब कपी पेस्ट, जति माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला, साथ दिनु होला। हजुरहरूको मायाको कारणले अझै धेरै हामीलाई जुनुन हुन्छ, हौसला मिल्नेछ भन्न चाहन्छु।
एकदम।
हस्, समय समाज
धन्यवाद।
हस् त, हजुरहरू
हजुरहरूलाई समय लाग्यो।
धन्यवाद।
सबैजनालाई धन्यवाद।
धन्यवाद।